ओए, तैँले त बरु ब्याचलर सकिस् है?
अँ यार, ब्याचलर त सक्यो साला, जब नपाए टेन्सन भइरह, एक रुपियाँ छैन खोल्टीमा।
के गर्छस् त अब?
खै के गर्ने, अब विदेश त जाने होला नि। ओए हेर त उता, अन्धो हुनु पनि पीडा नै छ यार, संसार देख्न पाइँदैन।
बरु जाउँ न, हेल्प गरौँ।
ओहो, 8 बजे त फोन नगर्न पर्ने हो। हेलो, अँ भन डार्लिङ, के छ खबर?
साला अन्ध भनेर टिठ मानेको त दुनियाँलाई ठग्दै हिँड्दो पो रहेछ यो त। जामिन, आज यसलाई तल आउनुपर्छ।
हो बे जामिन, त्यसलाई धोब्बी कुट्न पर्छ।
ल ल डार्लिङ, अहिले मैले फोन राखेँ है।
साला दुनियाँलाई अन्धोको एक्टिङ गरेर लुट्ने त होइनस्?
होइन होइन दाइ, मैले केही गरेको छैन, म त मर्निङ वाकमा हिँडेको।
अनि यो लौरो चाहिँ किन लिएर हिँडेको छस्?
दाइ, बाटोमा 1-2 रुपियाँको सिक्का कति भेटिन्छन्, टिपो भने यस्तो 1-2 रुपियाँ पनि टिपो भन्छन्, त्यही भएर लौरोमा चुम्बक अड्काएर पैसा टिप्छु दाइ मैले।
अनि तेरो त्यो 1-2 रुपियाँ टिपेर तँलाई के फाइदा हुन्छ?
दाइ, मर्निङ वाक हिँड्दा चाहिँ मैले 100 रुपियाँ भेट्टाउँछु।
भाइले त कडा दिमाग लगायो त, इन्जिनियरिङ पढ्नुपर्ने तिमी त।
दाइ, म कम्प्युटर इन्जिनियर जो हो, जब नपाएर यस्तो काम गरेको।
ल ल भाइ, जाऊ यार।
मर्निङ वाकमै 100 रुपियाँ भनेपछि त दिनभरिमा त 500-600 आउँछ होला यार।
अँ यार, बरु तेरो घर बिग्रेको रेडियो छैन?
बिग्रेको रेडियो किन चाहियो नि?
चुम्बक झिक्नलाई।
It's the one and only D-O Double G. You know I'm mobbing with the D.R.E.